हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। अर्थमन्त्रीका कारण सरकारको लोकप्रियता घटेको सांसदको गुनासो। अघिल्लो सरकारका कारण सामाजिक सुरक्षा भत्ता बढाउन नसकेको प्रधानमन्त्रीको प्रश्नोक्ति।
जलविद्युत क्षेत्रमा लगानी बढाउन नेपाल र बंगलादेशबीच समझदारी पत्रमा हस्ताक्षर। सौर्य ऊर्जाका लागि आवश्यक प्रविधि हस्तान्तरण गर्न बंगलादेश तयार।
हेलो सरकारमा उजुरीको संख्या निरन्तर घट्दै, परेका उजुरी मध्ये 28% मात्रै फर्स्यौट।
57 वर्षीय हरिबहादुर रोकायाको अझै विश्व रेकर्ड राख्ने सपना। देशका लागि 27 वर्ष दौडिँदा पनि सरकारले सहयोग नगरेको गुनासो।
र आफूमाथि प्रतिबन्ध लगाए आणविक निशस्त्रीकरणका कार्यक्रममा प्रगति नहुने उत्तर कोरियाको चेतावनी, अमेरिकाको पूर्व शर्त मान्य नहुने स्पष्टोक्ति।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मेटमणि चौधरीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई हटाउन माग गर्नुभएको छ। प्रधानमन्त्री केपी ओलीसँगको भेटमा सांसद चौधरीले सरकारलाई अलोकप्रिय बनाउने काम गरेको भन्दै अर्थमन्त्री डाक्टर खतिवड़ालाई हटाउन माग गर्नुभएको हो। शुक्रबार प्रधानमन्त्री ओलीले प्रदेश 5 का पार्टीका सांसदहरूसँग सामूहिक भेटका क्रममा दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद चौधरीले बजेट सार्वजनिक भएसँगै सरकारप्रति जनताको आकर्षण ह्वात्तै घटेको भन्दै सच्याउन माग गर्नुभयो। चौधरीले गरिब समुदायको चाहनालाई सम्बोधन गर्न पनि प्रधानमन्त्री ओलीसँग आफूले आग्रह गरेको बताउनुभयो।
प्रस्तुत भइसकेपछि जनताहरूको जुन आकर्षण, जुन उत्साह थियो, त्यो उत्साहमा अलिअलि कमी आउन थालेको छ। यदि सकिन्छ भने अर्थ मन्त्रालयले आफ्ना बजेट जुन थियो छ त्यसलाई करेक्सन गर्नुपर्छ। यदि करेक्सन गर्न सक्ने पोजिसन होइन भने अर्थमन्त्री चेन्ज गरेर भए पनि अर्को अर्थमन्त्री ल्याएर अहिलेको सरकारलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा मैले आफूले राखेको।
प्रधानमन्त्री ओलीले भने नेपाली जनताको भावना अनुसार काम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। ओलीले कंग्रेस नेतृत्वको अघिल्लो सरकारले मुलुकको अर्थतन्त्र धराशायी बनाएकाले यस वर्षको बजेटमा वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता वृद्धि गर्न नसकिएको स्पष्ट पार्नु भएको थियो। प्रधानमन्त्री ओली जनताको भावना, चाहना र आवश्यकता अनुसार काम गर्न प्रतिबद्ध रहनु भएको भेटमा सहभागी सांसद सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो।
बाटोको कुरा पनि उठेको छ। बर्सातको कारणले बाटोघाटो अवरोध भएका कुराहरूलाई पनि हामी त्यहाँ जोड दिएका छौँ। तिनै कुराहरूलाई चाहिँ लिएर आएर अनि अरू अब चाहिँ थप कार्यक्रम गर्ने कुरोमा प्रधानमन्त्रीले बताउनु भयो र चाहिँ अब हामीले जुन खालको चाहिँ आश गरेका छौँ त्यो आश चाहिँ पुरा हुने खालको हामीले पाएका छौँ। प्रधानमन्त्री त्यसमा चाहिँ चिन्तित हुनुहुन्छ र उहाँले चाहिँ अब जसरी नेपाली जनताको चाहना, भावना र आवश्यकता छ त्यसलाई पुरा गर्नको निम्ति आफू चाहिँ कटिबद्ध भएको हामीले पाएका छौँ।
प्रधानमन्त्री ओलीले सरकारले धराशायी भएको मुलुकको अर्थतन्त्रमा सुधार ल्याएको दावी गर्दै अब जनताको अपेक्षा अनुसार काम हुनेमा ढुक्क हुन पनि पार्टीका सांसदहरूलाई आश्वस्त पार्नु भएको थियो। प्रधानमन्त्री ओलीले जनताको गुनासो सुन्न पार्टीका सांसद र नेता कार्यकर्ताहरूसँगको भेटलाई पनि निरन्तरता दिँदै आउनु भएको छ। गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा अपराधी भएको बताउनु भएको छ। शुक्रबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री थापाले विश्वकर्मा आपराधिक गतिविधिमा संलग्न भएकै कारण पक्राउ गरिएको स्पष्ट पार्नुभयो। विश्वकर्मा वारेन्ट जारी गरिएका व्यक्ति भएको उल्लेख गर्दै गृहमन्त्री थापाले गैरकानूनी काम र ध्वंसात्मक गतिविधिमा संलग्न तथा चन्दा आतंकमा संलग्न भएकाले पक्राउ गरिएको स्पष्ट पार्नुभयो। गृह मन्त्रालयको काम कानूनको कार्यान्वयन गराउने भएकोले गैरकानूनी काम गर्नेलाई कानून अनुसार सजाय दिइने थापाले बताउनुभयो।
क्रियाकलाप गर्नेलाई गृह मन्त्रालयको काम कानुनको कार्यान्वयन गराउने हो। विशेष गरेर प्रकाण्डलाई समात्नको पछाडिमा जुन यो चन्दा आतङ्क र जुन ध्वंसात्मक गतिविधिहरूमा चाहिँ यो समूह जुन लागेको छ।
पछिल्लो समय बढेको बालिका बलात्कार र हत्या गर्ने अपराधीहरूलाई निस्तेज गर्न गृह मन्त्रालय सफल भएको मन्त्री थापाको भनाइ छ। भक्तपुरमा अपहरणकारीलाई गरिएको इन्काउन्टर सही भएको ठहर सरकारले गरेको गृहमन्त्री थापाको भनाइ छ। 24 घण्टाभित्र नै अपहरणकारी र हत्यारालाई निस्तेज पार्न सरकार सफल भएको उल्लेख गर्दै गृहमन्त्री थापाले प्रहरीबाट प्राप्त प्रतिवेदन अनुसार उनीहरू मुठभेडमा नै मारिएकाले नक्कली इन्काउन्टर भनेर हल्ला मात्रै गरिएको जिकिर गर्नुभयो। बंगलादेशले पनि नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र बंगलादेशका पावर एनर्जी तथा मिनरल्स रिसोर्सेज राज्यमन्त्री नसरुल हमीद बीच समझदारी पत्रमा हस्ताक्षर भएसँगै नेपालको ऊर्जा क्षेत्रमा बंगलादेशले लगानी गर्ने बाटो खुलेको हो। शुक्रबार काठमाडौँमा बंगलादेशले नेपालबाट 500 मेगावाट विद्युत खरिद गर्न पाउने गरी दुवै मुलुकबीच जलविद्युत क्षेत्रमा लगानी बढाउने समझदारी गरिएको छ। नेपालको जलविद्युत क्षेत्रमा लगानी बढाउन बंगलादेशसँग महत्त्वपूर्ण समझदारी गरिएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पुनले जानकारी दिनुभयो। मन्त्री पुनले दुई मुलुकबीच जलविद्युत खरिदका लागि भारतसँग समन्वय गरेर विद्युत प्रसारण लाइन बनाउने समझदारी पनि गरिएको छ।
यो गरेका छौँ। यसले आगामी दिनमा नेपालको ऊर्जा क्षेत्र, खास गरी जलविद्युतको बङ्गलादेशमा निर्यातको सम्भावनालाई नयाँ ढोका खोलेको छ। त्यसै गरी महामहिम मन्त्रीजीसँग उहाँको डेलिगेसनसँगको छलफलमा हामीले दुवै देशका सरकारहरूले संयुक्त रूपमा वा निजी क्षेत्रसँग नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने कुरो पनि हामी द्विपक्षीय छलफलमा हामी महत्त्वपूर्ण छलफल गरेका छौँ।
कार्यक्रममा बंगलादेशका पावर एनर्जी तथा मिनरल्स रिसोर्सेज राज्यमन्त्री हमीदले नेपालको जलविद्युतमा लगानी गर्न दुई मुलुकबीच समझदारी गरिएको बताउनुभयो। मन्त्री हमीदले सौर्य ऊर्जाको लागि नेपाललाई आवश्यक प्रविधि हस्तान्तरण गर्न पनि आफ्नो मुलुक तयार रहेको स्पष्ट पार्नुभयो।
Interested to invest in Nepal. And we have discussed further that we can come up with a G2G basis, we can come up directly from the government, and also we can bring our private sectors to invest in hydro projects in Nepal.
Nepal र बंगलादेश बीच पहिलो पटक नेपालको जलविद्युतमा लगानी भित्र्याउने समझदारी गरिएको हो। समझदारीलाई कार्यान्वयनमा लैजाने विषयमा दुवै मुलुकमा विस्तृत छलफल गर्ने पनि समझदारी पत्रमा उल्लेख छ।
सरकारले काठमाडौँसहित देशका मुख्य शहरमा खाद्य सुरक्षा अभियान सञ्चालन गर्ने भएको छ। कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले खाद्य वस्तुमा शुद्धता ल्याउन राजधानी काठमाडौँ सहित मुख्य शहरमा 6 महिना खाद्य सुरक्षा अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो। मन्त्री खनालले खाद्य वस्तुलाई गुणस्तरीय बनाउन कडा कदम चाल्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई सचेत गराइएको पनि बताउनुभयो। आज काठमाडौँमा भएको कार्यक्रममा मन्त्री खनालले 3 महिनाभित्र दुधको गुणस्तर कायम गर्ने योजना पनि अघि सार्नुभयो। मन्त्री खनालले दुधको गुणस्तरमा सुधार आएको दावी पनि गर्नुभयो।
खाद्य गुणनियन्त्रण विभागलाई हरेक चोक गल्लीमा यहाँ भएका सम्पूर्ण हाम्रा इक्विपमेन्टहरू प्रयोग गरेर चेक गर र मोबाइल भ्यानहरू छन् ती सबै प्रयोग गर र 6 महिना कम्तीमा हामीले यो खाद्य सुरक्षा अभियान भनेर चलाउनुपर्छ। मुख्य गरेर काठमाडौँमा र मुख्य सहरहरू, देशका अरू सहरहरूमा पनि त्यो चलाउनुपर्छ भनेर कडा निर्देशन दिएको छ।
मन्त्री खनालले दूषित पानी उत्पादन गर्ने सबै उद्योग बन्द गर्ने चेतावनी पनि दिनुभयो। सरकारले दूषित पानी उत्पादन गरेको भन्दै 22वटा पानी उद्योगमा तालाबन्दी गरेको छ। मन्त्री खनालले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न अझै केही महिना लाग्ने पनि बताउनुभयो।
संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको कार्यविधि पारित भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले सचिवालयबाट प्रस्तावित कार्यविधि परिमार्जन सहित पारित गरेको हो। सचिवालयद्वारा प्रस्तावित कार्यविधि छलफलमा उठेका प्रश्नहरूको जवाबसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य हरिचरण शिवाकोटीले जानकारी दिनुभयो।
2075 छलफलमा उठेका प्रश्नहरूको जवाबसहित हामीले जे निष्कर्ष गरेका छौँ त्यही अनुसार पारित भएको छ, परिमार्जनसहित पारित भएको छ।
आवश्यक ठानेका बेला पत्रकारहरूलाई बैठकमा जान रोक लगाउन सक्ने व्यवस्था पनि कार्यविधिमा गरिएको समितिका सदस्य परशुराम मेघी गुरुङले जानकारी दिनुभयो।
पत्रकारहरूलाई प्रवेश दिइनेछ। समितिले चाहेमा आफ्नो बैठक गोप्य गर्न पनि सक्नेछ भनेर एउटा यस्तै मिलाएर त्यसैको लाइनमा तलतिर राखिदिनुहोस्। अनि यो सरोकार पनि परेन, गोप्य बैठकको प्रोभिजन पनि त्यही नै हो।
कार्यविधिमा बैठक अवधिभरि सदस्यहरूलाई मोबाइल फोन चलाउन पनि प्रतिबन्ध लगाइएको छ। त्यसैगरी सभापति वा सचिवालयलाई पूर्व जानकारी नदिई बैठकमा सदस्यहरूले अनुपस्थित हुन नपाउने कडा व्यवस्था पनि गरिएको छ। समितिका ज्येष्ठ सदस्य शिवाकोटीले विशेष कारण परेको अवस्थामा बाहेक सदस्यहरू बैठकमा अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था पनि कार्यविधिमै तय गरिएको जानकारी दिनुभयो। बैठकका निर्णय सकेसम्म सर्वसम्मतिमै गर्ने व्यवस्था पनि गरिएको समितिका ज्येष्ठ सदस्य शिवाकोटीले बताउनुभयो। समितिको अर्को बैठक आइतबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। आइतबारको बैठकमा प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रारम्भिक छलफल हुने कार्यसूची तय गरिएको छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। जनताको समस्या सुन्न र समाधानको पहल गर्न भनेर सरकारले 7 वर्षदेखि हेलो सरकार कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर टिपाइएका गुनासाहरू 28% मात्रै कार्यान्वयन हुने गरेको देखिएको छ।
2068 सालदेखि हेलो सरकार कार्यक्रम मार्फत सरकारले जनताको समस्या सुन्दै आएको छ। यो कार्यक्रमको उद्देश्य प्रष्ट छ, भ्रष्टाचार, अनियमितता, विकृति र ढिलासुस्तीको हल गर्नु। तर यो कार्यक्रमले जनताले टिपाएका समस्यालाई गम्भीरतापूर्वक लिएको देखिँदैन। टिपाइएको समस्या हल नभएपछि गुनासो टिपाउने दर पनि घटेको छ। पछिल्लो तथ्याङ्कहरू हेर्दा मासिक 1000 देखि 1200सम्म मात्रै उजुरी पर्छन्।
सोचे जस्तो प्रभावकारी हुनु त सबै संयन्त्रले प्रभावकारी रूपमा काम गर्नुपर्ने हुन्छ। हेलो सरकारले सम्बन्धित निकायका गुनासाहरू सम्बन्धित निकायमा पठाएपछि त्यसलाई फलोअप गर्ने कामसम्म गर्ने हो। तर धेरै गुनासा आउँछन्, ती सबैलाई हामीले फलोअप गरेर पनि साध्य हुँदैन। अब सम्बन्धित निकायले यो मेरो गुनासो हो, यो चाहिँ मैले सल्भ गर्नुपर्छ भन्ने चाहिँ त्यो सम्बन्धित निकायलाई पर्यो भने र उहाँहरूले राम्रो तरिकाले गर्नुभयो भने गुनासो सम्बोधन हुन्छ र प्रभावकारिता पनि देखिन्छ।
पछिल्लो 3 महिनाको तथ्याङ्क हेर्दा हेलो सरकारमा 5528 गुनासा प्राप्त भएका छन्, जसमा 1544 मुद्दा मात्रै सम्बोधन भएका छन्, जुन समग्र मुद्दाको 28% मात्रै हो। जसमा नेपाल विद्युत प्राधिकरणले सबैभन्दा बढी 75% मुद्दा फर्सोट गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 11% मुद्दा मात्रै सम्बोधन गरेको छ।
केन्द्रीय निकायहरूमा पठाइन्छ हामीले, केन्द्रीय निकायले पनि चासो दिनुपर्छ। हामीले गर्ने कुरा चाहिँ हामीले केही बाँकी राखेका छैनौँ, हामीले गर्ने तर्फबाट गरेका छौँ, हामीले गर्ने। तर हामी कार्यान्वयन निकाय होइन, हामीले पठाउनु त अन्त पठाउने हो, अरूबाटै हो कार्यान्वयन हुने त जे कुरा पनि।
हेलो सरकारले सम्बन्धित नोडल अधिकृतलाई पनि बारम्बार यस विषयमा चाहिँ केही पनि गुनासो सम्बोधन भएन हैन, यो गुनासो सम्बोधनमा चाहिँ तपाईहरुले चाहिँ एक्सन लिनुपर्ने भयो भनेर चाहिँ उहाँलाई एउटा सुझाव अपेक्षाकृत गर्ने किसिमको चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ। तब मात्र हेलो सरकारले सोचे अनुसारको भन्दा चाहिँ थप नतिजा हासिल पार्दछ, अन्यथा भन्न सकिँदैन जस्तो चाहिँ मलाई लाग्दछ।
यो कार्यक्रममा Twitter, email, Facebook, mobile app आदिबाट गुनासो आउने गरेका छन्। हेलो सरकार कक्षले त्यस्ता उजुरीलाई सम्बोधन गर्न विषयगत रूपमा मन्त्रालयहरूमा पठाउने गरेको छ। तर पनि प्राप्त भएका गुनासो थोरै मात्र सम्बोधन गरिएको तथ्याङ्कले देखाउँछ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।
विभिन्न सरकारी कार्यालय खारेज भए पनि ताप्लेजुङमा कर्मचारी अभाव भएको छ। संघीय संरचना अनुसार जिल्ला शिक्षा कार्यालयलाई खारेज गरेर प्रशासन कार्यालय मातहत रहने गरी शिक्षा विकास तथा समन्वय इकाइ बनाए पनि कर्मचारीको अभावमा सेवाग्राही मारमा परेका छन्। कर्मचारी नहुँदा इकाइ र पालिका शाखामा कर्मचारी नहुँदा शिक्षा विकास तथा समन्वय इकाइ अस्तव्यस्त बनेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक तहसम्मको शिक्षा सञ्चालनको जिम्मा स्थानीय तहलाई दिएपछि सम्पूर्ण अधिकार शाखामा रहने र इकाइले समन्वय गर्ने भनियो। प्रत्येक स्थानीय तहमा शिक्षा हेर्ने शिक्षा शाखा समेत रहने व्यवस्था गरिएको थियो। तर 7 जनाको दरबन्दी रहेको इकाइ अहिले एकजना मात्रै कर्मचारी कार्यरत छन्।
सरहरूको, टिचरहरूको तलब भत्ता र विद्यालय जाने छात्रवृत्ति लगायत केही रकमहरू गाउँपालिका र नगरपालिकामा निकासा भएको अवस्था छ।
स्थानीय तहको शाखामा एकजना पनि शिक्षाका कर्मचारी छैनन्। इकाइमा एकजना अधिकृत, दुईजना प्राविधिक सहायक र दुईजना कार्यालय सहयोगी रहने व्यवस्था छ। इकाइमा दरबन्दी भएका 8 जना कर्मचारी विभिन्न ठाउँमा काजमा गएकाले कार्यालय एकजनाका भरमा सञ्चालन भइरहेको छ।
पर्साको सखुवा पर्सौनी गाउँपालिकामा अघिल्लो वर्षको कार्यक्रम मिति परिवर्तन गरी अहिले पनि गोप्य रूपमा गर्दै आएको पाइएको छ। आधा दर्जन सामाजिक संस्थाले सम्झौता नै नगरी काम गरिरहेका छन्।
साउन 21 गते सखुवा प्रसौनी गाउँपालिकाको वडा नम्बर 1 मधुबन मथवल कार्यालयमा राजस्व परामर्श गोष्ठी भइरहँदा त्यहाँ अचानक सञ्चारकर्मीको टोली पुग्यो। सञ्चारकर्मी पुग्दा करिब 2 दर्जन सहभागीमा खैला बैला मचियो। गोष्ठीका लागि गाउँपालिकाले 3 लाख रकम खर्च गरेको थियो। यस्तै गाउँपालिकाले साउन 7 गतेदेखि 10 गतेसम्म 7 लाखको लगानीमा महुबनमा गाउँसभाका सदस्यलाई तालिम दिएको छ। असारभित्रै हुनुपर्ने तालिम मिति परिवर्तन गरी गोप्य रूपमा गरिएको स्थानीयले बताएका छन्।
आषाढ़ मसान भीतर में जितना शीर्षक वाला पैसा विकास निर्माण के पैसा ये लोग के काम करके काम संपन्न करके फरछौट कर देवे के चाहिए। लेकिन गोप्य रूप के हिसाब किताब से देखिए आज सखुवा प्रसौनी गाउँपालिका वार्ड नंबर 1 मधुबन मथलो वाडा कार्यालय में ये लोग जो मीटिंग रख ले बा, ये लोग के मन में बायमनिस्ता बा, वो पिछला बैंक वाला पैसा निकाल करके चाहता कि हमने ये काम अपन संपन्न कर लेवे के। ये लोग में बहुत बड़ा भ्रष्ट बा लोग, भ्रष्टाचारी एकदम बा।
साउन 9 मा सखुवा प्रसौनी गाउँपालिकाले दीपनारायण मावि औराहामा बालविवाह तथा दाइजो प्रथा विषयक वक्तृत्व कला प्रतियोगिता आयोजना गर्यो। वक्तृत्व कला कार्यक्रम आयोजक संस्थासँग सम्झौता नै नगरी गरिएको हो। पुरस्कार वितरण हुने दिन बिहान फोन गरी विजेतालाई वितरण गरिएको प्रमाणपत्रमा मिति समेत उल्लेख गरिएको छैन। स्रोतका अनुसार गाउँपालिकाका अध्यक्ष प्रदीप जयसवालले वक्तृत्व कलाका लागि 3 लाख रुपैयाँ निकासा दिने आयोजक संस्थालाई आश्वासन दिएका छन्।
ना ना, हम काहे बोली, जाके अध्यक्ष से पूछी, उनकर जिम्मा के बात उनकरा से पूछी।
अपने बोल देम ना त हमरा समझौता नहीं के भइल, जोन अभिन बात बोलनी है तो नहीं बोल देम।
ना ना ना, ऊ ना, ऊ ना ना, वो यहाँ ना, वो यहाँ ना, वो यहाँ ना, वो अध्यक्ष से पूछी ना। वो खेलकूद वाला एकरा बारे में हम बोल देता नहीं, ये भाई हम कहला वो लोग के समिति बनता वक्तृत्व वाला वो लोग से जाके नहीं।
अपने।
स्थानीयले गत आर्थिक वर्षमा बजेट खर्चको शीर्षक र रकम जानकारी गराउन निवेदन दर्ता गराएका छन्। तर निवेदन दर्ता भएको 64 दिन बितिसक्दा पनि निवेदकले सूचना पाएका छैनन्।
चाहेको छ भने म कृषि विभागको होइन, यहाँ कर्मचारी अभाव भएको कारणले दर्ता चलानी गर्ने मान्छे कोही नभएर आएको छु। कुनै बेलामा म फिल्डमा जानुपर्छ, मेरो पनि फिल्डको काम हुन्छ होइन। जाँदाखेरि यहाँ दर्ता गर्ने अरू मान्छेहरू पनि हुन्छ होइन। दर्ता गरेर फाइलमा राखिन्छ, जस्तो मैले दर्ता गरेर फाइलमा राख्छु, अर्कोले दर्ता गर्छ फाइलमा राख्छ, अनि जो आउँछ उसलाई जो सम्बन्धित जो कार्यालय हो उहाँलाई चाहिँ बुझाइदिने गरेर।
आर्थिक वर्ष 2074-75 असारमा सकिएर हिसाब तथा बेरुजु मिलान भइसके पनि अहिले बिना अख्तियारी पुरानै बजेट खर्च भइरहेको छ।
समाजमा बढ्दै गएको बाल विवाह रोक्न सरकारले भदौ 1 देखि विवाहको उमेर हद 20 वर्ष तोकेको छ। अशिक्षा, गरिबी, अन्धविश्वास र प्रेममा परेर कलिले उमेरमा हुने विवाह रोक्न सरकारले उमेर हद बढाएको हो।
समाजमा बढ्दै गएको बालविवाह रोक्न सरकार सँगसँगै विभिन्न सङ्घ संस्था पनि सक्रिय छन्। राष्ट्रिय युवा परिषद नेपाल, सामुदायिक रेडियो प्रसारक सङ्घ र वर्ल्ड भिजन नामक संस्थाहरू बालविवाह रोकथामको प्रयासमा लागि परेका छन्। यही अवस्थालाई ध्यान दिएर सरकारले भदौ 1बाट 20 वर्ष नपुगी गरिएका विवाह स्वत रद्द हुने वा विवाह गर्ने केटाकेटीका साथै गराउने व्यक्तिलाई 3 वर्ष कैद वा 30,000 जरिवाना गर्ने भएको छ।
अहिले पनि बालबालिकाहरूलाई चाहिँ हामीले खास गरी एउटा त्यस्तो शिक्षा दिन सकिरहेका छैनौँ जसले गर्दा अहिले सामाजिक सञ्जाल लगायतको यो आधुनिक समाज सँगसँगै आफै इनिसिएट गर्ने बालविवाहको लागि आफै बालविवाह गर्ने चाहिँ चलन बढ्दो क्रममा छ र त्यसको लागि चाहिँ हामीले खास गरी वर्ल्ड भिजनका सन्दर्भमा कसरी किशोर किशोरीहरूमा यो विषयमा शिक्षा दिन सकिन्छ, कसरी त्यस्तो खालको स्वास्थ्यमा पर्ने असरहरूको बारेमा के कसरी काम गर्न सकिन्छ, त्यो खालको जनचेतना चाहिँ हामीले दिइरहेका छौँ।
अशिक्षा, गरिबी, चेतना स्तरमा कमी हुँदा बालविवाह बढेको देखिन्छ। तर पछिल्लो समय घर परिवारको दबावमा मात्रै नभई किशोर किशोरीले आफै प्रेम विवाह गर्ने क्रम बढ्दो छ, जसले उमेर नै नपुगी बालबच्चा जन्मने र सम्बन्ध विच्छेदको क्रम पनि बढेको छ। युनिसेफका अनुसार नेपालमा 37% बालबालिकाले 18 वर्ष उमेरभन्दा पहिले र 10%ले 15 वर्ष उमेरअघि विवाह गरेका छन्। सरकारले सन् 2030 सम्ममा मुलुकबाटै बालविवाह अन्त्य गर्ने राष्ट्रिय रणनीति समेत अघि सारेको छ।
एउटा त कानुनीको कार्यान्वयनको सन्दर्भमा पनि राज्यको संयन्त्रहरूले जति यसलाई ध्यान दिनुपर्ने त्यता पुगिरहेको छैन। अर्को चाहिँ हामीले शिक्षा पनि तयार दिन सकिरहेको छैन भने परिवार यो बालविवाह चाहिँ राज्यले मात्रै रोकेर हुँदैन, समाज, परिवार र स्वयं बालबालिकाहरूलाई तयार गर्नुपर्ने हुन्छ र त्यो तयारी गर्ने दिशामा चाहिँ हामीले धेरै सफलता हासिल गर्न सकेका छैनौँ र यसको जिम्मेवार हामी सबै रहनुपर्छ।
नेपाल बालविवाह दर उच्च हुने देशमा पर्दछ। सरकारले नियम कानुनमा कडाई गर्ने र चेतना स्तरमा पनि वृद्धि हुने हो भने बालविवाह घट्ने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
गृहमन्त्री को काम भनेको अपराधीहरूलाई नियन्त्रण गर्ने हो। त्यस कारणले अब अपराधीहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा ती घटनाहरू हुने गर्छन्। निश्चित रूपमा जसले चाहिँ कानुनलाई उल्लङ्घन गर्छ, जसले विधिलाई उल्लङ्घन गर्छ, त्यसलाई हामी अपराधी भन्छौँ।
बङ्गलादेशले सोलर ऊर्जा, सौर्य ऊर्जाको क्षेत्रमा गरेको प्रगति, हामीले गरिराखेको यो क्षेत्रमा चाहिँ काममा पनि आपसी सहकार्य गर्ने कुरो हाम्रो भएको छ। त्यसै गरी उहाँहरूले नेपालमा उत्पादन हुने थुप्रै जलविद्युत आयोजनाहरूका विद्युतलाई छिटै बङ्गलादेशमा आयात गर्ने उहाँहरूको चाहिँ कार्यक्रम रहेको बताउनु भएको छ। र छिटै नेपालबाट उत्पादित केही आयोजनाबाट कम्तीमा पनि 500 मेगावाट क्षमताको विद्युत आयात गर्ने उहाँहरूले बताउनु भएको छ।
हामीले 22वटा पानीको फ्याक्ट्रीहरूमा तालाबन्दी गरेका छौँ र उनीहरूमाथि मुद्दा चलाउनु पर्छ भनेको छु मैले। र पानी जसले सुदृढ गर्दैन ती सबै फ्याक्ट्रीहरू बन्द गरिन्छ, त्यो मैले भनिसकेको छु। र हाम्रो खाद्य गुणनियन्त्रण विभागलाई हरेक चोक गल्लीमा यहाँ भएका सम्पूर्ण हाम्रा इक्विपमेन्टहरू प्रयोग गरेर चेक गर र मोबाइल भ्यानहरू छन् ती सबै प्रयोग गर र 6 महिना कम्तीमा हामीले यो खाद्य सुरक्षा अभियान भनेर चलाउनुपर्छ। मुख्य गरेर काठमाडौँमा र मुख्य सहरहरू, देशका अरू सहरहरूमा पनि त्यो चलाउनुपर्छ भनेर कडा निर्देशन दिएको छ।
सिक्टा सिंचाई आयोजनामा प्रयोग भएको घुलनशील माटोका कारण सिक्टाको नहर फुटेसँगै स्थानीयहरू आक्रोशित भएका छन्। केही दिनअघि परीक्षण गर्ने क्रममा चंगाई खोला नजिक पुल भत्केको थियो। नहरको क्षमता 50 क्युबिक भए पनि नहर परीक्षणका क्रममा 8 देखि 10 क्युबिक मात्र पानी छाडिएको थियो। यद्यपि नहर भत्किएको हो।
राष्ट्रिय गौरवको यो आयोजनालाई सबै पक्षबाट निर्माण सुरु नगर्दा समयमै आयोजना सम्पन्न हुन नसकेको हो। हेडबक्स, मूल नहरसँगै शाखा र प्रशाखा नहरहरू र पानी बढी हुँदा फ्याँक्ने नहरहरूको निर्माण एकसाथ सुरु गरेको भए अहिलेसम्म किसानका खेत खेतमा सिँचाइ पुग्ने थियो। सरकारी अधिकारीको यो लापरवाहीले किसानले सिँचाइ नपाएका मात्रै होइनन्, सरकारको लगानी पनि बढिरहेको छ। सो नहरमा घुलनशील माटो प्रयोग भएकै कारण यो नहर पक्की नभएको र स्थानीयहरूले बेला बेलामा खबरदारी गर्दा पनि निर्माण कम्पनीले बेवास्ता गर्दा यो समस्या आएको स्थानीयको आरोप छ।
यो हजुर यो जति गरे पनि नुनिलो गुलिलो माटो, यो क्या घोलिने माटो छ, माथिबाट पानी पऱ्यो तल छिर पर्छ। तर यो उपयुक्त हुँदैन सर, यो माटो अन्तबाट ल्याएर हाल्दा हुन्थ्यो कि भन्दाखेरि उनीहरूले अब कम्पनीका आफ्नै पाराले पेलेर अब माटो हाले डाँडा काटेर अब अहिलेको परिणाम हेर्ने बेला यस्तो भएको छ।
परीक्षणका समयमा आयोजना फुटेर गाउँसम्म पानी पस्ने गरेको छ। पछि गाउँमा पनि माटो पाटेको ठाउँमा नहर फुट्ने समस्या रहेको हुँदा आफूहरू त्रसित भएर बस्नु परेको स्थानीयको भनाइ छ।
अब त्यति केही छैन। अब सरकारलाई अब बनाउने खर्च लाग्ने हो, पछि हामीलाई साह्रै अप्ठ्यारो पर्नेछ। यहाँ पनि त्यस्तै हुने हो, यो त उठाएको माटो हो, हामी धेरै दुखीमा त्यो हुनेछौँ। अनि सिँचाइ त लाग्थ्यो, यो कुला छाडिदिएपछि कुला पनि छारे होइन, अनि सिँचाइ पनि नपाउने भयो।
सेक्टा सिँचाइ आयोजनाको कार्यालयले नहर के कति कारणले भत्केको हो भनी 5 सदस्यीय छानबिन समिति बनाएको बताएको छ। समितिको संयोजकमा सेक्टा सिँचाइ आयोजनाका डीले केही त्रुटि भएको स्वीकारेका छन्। अहिले यथास्थितिमै काम गर्न गाह्रो हुने भएका कारण नहरलाई पुनः मर्मत गर्नुपर्ने बताउँछन्।
त्यो पनि भयो। फेरि अब यो अलिक कस्तो भने एक त माटोको त्यहाँ कुरोको पनि आइरहेको छ होइन। अब सुरुमै त्यो गेमको फेरि पनि माटोमा त्यो यो बाटो चाहिँ नहेरेको कि भन्ने कुरा पनि आइरहेको छ। प्लस कसो भने अब त्यो ल बनेको 8-10 वर्ष जति भइसक्यो कि त्यो बिचमा अब माटोको अलिकति गर्नुपर्ने सामान्य मेन्टेनेन्स पनि हामीले गर्न सकेका छैनौँ, त्यो भएर पनि हुनसक्छ होइन। अनि अब माटोको काम होला, अब अझै डिजाइनको उसमा हेर्दाखेरि पछि अब विज्ञहरूले भन्ला नै त्यसपछि।
पटक पटक भत्किने गरेको मूल नहरको 17.7 किलोमिटरदेखि 35 किलोमिटरसम्मको दोस्रो खण्ड विवादित बन्न पुगेको छ।
अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सहकारीलाई उद्यमशीलताको मार्गमा डोर्याउनु पर्ने बताउनु भएको छ। माइलस्टोन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभामा मन्त्री अधिकारीले सहकारी आन्दोलनलाई व्यवहारगत कहाँ लैजाने त्यसको मार्ग निर्धारण गर्नुपर्ने बताउनुभयो। मन्त्री अधिकारीले निम्न आय भएका मानिसको जीवनस्तर उकास्न सहकारी संस्थाले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
सहकारी आन्दोलन, हामीले यो आन्दोलनलाई कहाँ लैजाने, यसले कम्तीमा आर्थिक विकासमा, उत्पादनको विकासमा, सामान जस्तो निर्यातमा, अरू धेरै क्षेत्रमा यसले प्रभाव पार्न सक्नुपर्दछ। निर्यातमा मात्रै होइन, हाम्रो देशको उद्यमशीलताको विकासमा, म समग्रमा भन्ने हो भने उद्यमशीलताको विकासमा यो पैसा उद्यमशील बनोस्।
कार्यक्रममा सहकारी संस्थाका अध्यक्ष डाक्टर विजय पौडेलले आर्थिक लगानीका लागि निजी क्षेत्रलाई तर्साउने र हतोत्साहित गर्ने काम भइरहेको बताउनुभयो। डाक्टर पौडेलले अर्थतन्त्रका तीन पिल्लर सहकारी, निजी र सरकारी क्षेत्रमध्ये सहकारीलाई कमजोर बनाउँदै वडा स्तरमा खुम्च्याउन लागि प्रति चिन्ता व्यक्त गर्नुभयो।
भएको हामी कहाँ सहकारीलाई हाम्रो संविधानमा थ्री पिलर इकोनोमी भनेको छ, निजी, सहकारी र सरकारी, यी तिनटैले काम गर्ने हो। सरकारीले लिडिङ रोल गर्ने हो, तर सहकारीले लगानी रोकिदिने, सहकारीले चाहिँ इन्डस्ट्रीमा लगाउन पाउँदैन, सहकारी कम्पनीको सदस्य बन्न पाउँदैन, कम्पनी सहकारीको सदस्य बन्न पाउँदैन। यस्तो यो दुनियाँमा कहीँ पनि छैन, हामी कहाँ मात्रै छ।
कार्यक्रममा सहकारी संस्थामा योगदान पुर्याउने 6 जना शेयर सदस्यलाई विभिन्न विधामा पुरस्कृत गरिएको थियो। संस्थाको नवौं साधारण सभाले नवराज खड्काको अध्यक्षतामा नयाँ कार्य समिति निर्विरोध चयन गरेको छ।
घरेलु तथा साना उद्योगीहरूले सरकारले हालै लागू गरेको श्रम नियमावलीप्रति आपत्ति जनाएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघले सरकारले यही महिनाबाट लागू गरेको श्रम नियमावलीले घरेलु तथा साना उद्यमीलाई मारमा पारेको भन्दै आपत्ति जनाएका हुन्। नियमावलीमा गरिएको व्यवस्था अनुसार उद्योग चलाउन नसक्ने निष्कर्ष निकाल्दै महासंघको छ। आज काठमाडौँमा सरकारले हालै लागू गरेको श्रम नियमावलीका विषयमा छलफल गरिएको थियो। छलफलमा भाग लिँदै महासंघका कार्यवाहक अध्यक्ष सिंहले नियमावलीले आफूहरूलाई मारमा पारेको बताउनुभयो। नियमावलीमा श्रमिकहरूको न्यूनतम मासिक पारिश्रमिक 13,004 तोकिएको छ। महासंघका अध्यक्ष सिंहले सो पारिश्रमिक दिने अवस्था पनि नेपालका साना उद्योगहरूसँग नरहेको स्पष्ट पार्नुभयो।
मारमा परेका छन् र उद्यमीहरूको मारमा पर्नुको मतलब विभिन्न एकातिर हाम्रो के छ भने मतलब दक्ष जनशक्ति हामीसँग छैन। नेपालमा दक्ष जनशक्ति नभएको अवस्थामा हामीले रोजगारी विदेशीहरूलाई पनि दिनुपर्ने बाध्यता छ। जो हामी 98% हामी साना तथा घरेलु मझौला उद्योगहरू छौँ र तिनीहरूले हामीले अहिले नेपालमा भएका जुन जनशक्तिहरूबाट हाम्रो उद्योग सञ्चालन गर्न सक्ने अवस्था हाम्रो छैन।
महासंघले कामदारहरूलाई सिपयुक्त तालिमको व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। सरकारले हालै लागू गरेको श्रम नियमावलीमा विदेशी कामदारलाई काम गर्न दिन नपाउने व्यवस्था गरिएको छ। महासंघले सो व्यवस्था नियमावलीमा गरेकोमा पनि आपत्ति जनाएको छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ कार्यसमिति निर्वाचित भएपछि 3 महिनामा गरेका कामको विवरण सार्वजनिक गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज पत्रकार सम्मेलन गरी प्रवक्ता किरण राईले 3 महिनामा भएका कार्यविवरण सार्वजनिक गरेसँगै हरेक महिना पत्रकार सम्मेलन कार्यक्रम गरी आफ्ना गतिविधिबारे जानकारी गराउने बताएका छन्।
भन्नुहोस् या कुनै पनि गतिविधि गर्नलाई सबैभन्दा पहिले त परिकल्पना चाहिन्छ। तपाईँ जबसम्म तपाईँ दिमागमा एउटा सोच बनाउनुहुन्न, दृष्टिकोण तयार गर्नुहुन्न, तपाईँ काम कसरी गर्नुहुन्छ? काम पहिले गरेर परिकल्पना पछि हुन्छ। त्यसले गर्दा परिकल्पना पहिले गर्ने हुन्छ, त्यसपछि त्यो कल्पनालाई साकार पार्न काम गर्ने हुन्छ। अर्थात् संस्थाहरू सञ्चालन गर्ने सन्दर्भ चाहिँ विधानमा परिकल्पना गरिएको हुन्छ। त्यो विधान भनेको के हो भने संस्था सञ्चालन गर्ने पद्धतिको परिकल्पना। त्यस हिसाबले गर्दा त्यो अहिले जे हामीले विधानमा प्रस्ताव गरेका छौँ, त्यो प्रस्ताव बिना त तपाईँ कामै गर्नु पाइन्न।
प्रवक्ता राईले रेलिगेसन बिनाको लिग गर्ने आफ्नो निर्णयमा पुनर्विचार गर्न नसकिने प्रश्न पारेका छन्। अल्ट्रा धावक हरिबहादुर रोकायाको अवस्थामा सुधार आएको छ। उपचारपछि सामान्य हिँडडुल गर्न सक्ने रोकाया दिनहुँ अस्पताल धाइरहेका छन्। तर देशलाई संसारभर चिनाउने रोकाया बिरामी परेको सरकारले भने देख्न नसकेको टिप्पणी सुनिन थालेको छ।
ओलम्पियन हरिबहादुर रोकाया यति बेला काठमाडौँको साँघुरो कोठामा आराम गरिरहेका छन्। तर उनको मन भने त्यही हिमाली जिल्ला जुम्लाको डाँडा पाखाहरूमा हावासँगै बत्तिँदै कुदिरहेको छ, जहाँ हरिबहादुर रोकायाको स्वर्ण सपना हुर्कदैछन्।
दुर्गम जुम्लामा बसिरहेको छु। दुर्गममा गएर खेलाडी अहिले इन्टरनेसनल जित्ने खेलाडी उत्पादन गरेको छु मैले। जस्तो अहिले भर्खरै चाइनामा भएको वर्ल्ड सिरिजमा मेरै खेलाडीले फर्स्ट भएर के अरे फर्स्ट भएको छ।
हरिबहादुर रोकाया एक यस्ता अन्तर्राष्ट्रिय अल्ट्राधावक हुन् जसले एकपछि अर्को गरी आफ्नै विश्व रेकर्ड तोडे। नेपालको नाम लिएर 27 वर्ष दौडिए र 30 अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिए, जसमा दुई पटक ओलम्पिकमा पनि सहभागी भए।
यस्ता अब्बल अल्ट्राधावक हरिबहादुर रोकायालाई कुनै संयोगले एकाएक यस्तो झोक चल्यो, मभन्दा अब्बल खेलाडी उत्पादन गरेर संसारलाई चकित पार्नेछु। अनि हरिबहादुर रोकाया जुम्लामा प्रशिक्षण गराउन थाले। तर गत असार 1 गते हरिबहादुर रोकाया थचक्क बसे। उनले थाहा पाए आफ्नो हातखुट्टा चल्न छोडेको। त्यसपछि उपचारका लागि काठमाडौँ स्थित नर्भिक अस्पतालमा भर्ना भए। आजभोलि हरिबहादुर रोकाया सामान्य छन्, तर उनको गुनासो सामान्य छैन।
पीडामा बसेको छौँ, जुन अहिले म भोगिरहेको छु। अब त्यो मैले जुन देशको लागि गरेको थिएँ त्यो मैले त्यो गरेको कुनै पनि त्यसको उपाय आएन कि।
उपचारपछि पनि 57 वर्षीय हरिबहादुर रोकायाको उत्साह उस्तै छ। प्रशिक्षार्थीहरूसँगै मन दौडिरहेकै छ नयाँ नयाँ योजनासहित।
मनमा त लागिरहेको छ, किनभने चाहिँ अब छिट्टै सन्चो भयो भने पनि अब खेलाडीहरूलाई ट्रेनिङ गराउने बिहान बेलुका र त्यही खेलाडीसँग अब डाँडापाखा त अब दौड्ने भने त अब म दौडिँदैन, किनभने हिँडेर जान्छु, किनभने अब आफ्नो यो स्वास्थ्यको लागि अब राख्नुपर्ने ख्याल राख्नुपर्ने अवस्था भइसक्यो भने अहिले।
बरु गिनिज बुकमा नाम लेखाएर देशलाई चिनाउने हरिबहादुर रोकाया बिरामी परेको नदेख्ने सरकारको आँखा भने उद्वेग लाग्दो छ। देशका लागि जीव ज्यान लगाएर खेल्ने खेलाडी बिरामी पर्दा अथवा कुनै समस्यामा पर्दा सरकारी निकायले गर्ने बेवास्थाले नै नयाँ पिँढीमा नकारात्मक असर पर्ने निश्चित जस्तै छ। क्यामेरामा विष्णु थापाका साथ रेखा शाही, काठमाडौँ।
अन्त्यमा आजको डायरी।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मेटमणि चौधरीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई हटाउन माग गर्नुभएको छ। प्रधानमन्त्री केपी ओलीसँगको भेटमा सांसद चौधरीले सरकारलाई अलोकप्रिय बनाउने काम गरेको भन्दै अर्थमन्त्री खतिवड़ालाई हटाउन माग गर्नुभएको हो। शुक्रबार प्रधानमन्त्री ओलीले प्रदेश 5 का पार्टीका सांसदहरूसँग सामूहिक भेटका क्रममा दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद चौधरीले बजेट सार्वजनिक भएसँगै सरकारप्रति जनताको आकर्षण ह्वात्तै घटेको भन्दै सच्याउन माग गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा अपराधी भएको बताउनु भएको छ। शुक्रबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री थापाले विश्वकर्मा आपराधिक गतिविधिमा संलग्न भएकै कारण पक्राउ गरिएको स्पष्ट पार्नुभयो। पछिल्लो समय बढेको बालिका बलात्कार र हत्या गर्ने अपराधीहरूलाई निस्तेज गर्न गृह मन्त्रालय सफल भएको मन्त्री थापाको दावी छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको कार्यविधि पारित भएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले सचिवालयबाट प्रस्तावित कार्यविधि परिमार्जनसहित पारित गरेको हो। सचिवालयद्वारा प्रस्तावित कार्यविधि छलफलमा उठेका प्रश्नहरूको जवाबसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य हरिचरण शिवाकोटीले जानकारी दिनुभयो। आवश्यक ठानेका बेला पत्रकारहरूलाई बैठकमा जान रोक लगाउन सक्ने व्यवस्था पनि कार्यविधिमा गरिएको समितिका सदस्य परशुराम मेघे गुरुङले जानकारी दिनुभयो। थाइल्यान्ड भ्रमणमा रहेको नेपाली फुटबल टोली दोस्रो अभ्यास खेलमा पनि पराजित भएको छ। दोस्रो अभ्यास खेलमा आज नेपाली टोली थाइल्यान्डको अन्डर 23 टोलीसँग 4-0 को गोल अन्तरले पराजित भएको हो। थम्मासत युनिभर्सिटी मैदानमा पहिलो हाफमा 1-0ले पछि परेको नेपाल दोस्रो हाफमा थप 3 गोलको शिकार भयो। यसअघि नेपाली टोली पहिलो अभ्यास खेलमा स्थानीय पुलिस टेरो क्लबसँग 1-0ले पराजित भएको थियो। अमेरिकाले उत्तर कोरियामाथि प्रतिबन्ध लगाए आणविक निशस्त्रीकरणका कार्यक्रममा प्रगति हुन नसक्ने चेतावनी दिएको छ। उत्तर कोरियाले आणविक निशस्त्रीकरणको व्यावहारिक प्रक्रिया अन्तर्गत आणविक र क्षेप्यास्त्र परीक्षणका कार्यक्रम हाल स्थगित गरेको जनाएको छ। तर अमेरिकाले एकपक्षीय रूपमा पहिले आणविक हतियार विहीन हुनुपर्ने पूर्व शर्त अगाडि सारेकोमा उत्तर कोरियाले कडा आपत्ति जनाएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।